The Secrets of Life with Subas Agam.
विभिन्न अब व्यक्तिहरूको माझमा भगवानलाई लिएर विभिन्न आफ्ना आफ्नै खालका धारणाहरू हुन्छन्। एकातिर चाहिँ भगवानको लीला प्रसङ्गलाई लिएर आएर विभिन्न खालका प्रश्नहरू उठ्छ। जस्तो भगवानले चाहनुहुन्थ्यो यदि र उहाँ भगवानै हो, उहाँ संसारको तारणहार, सबै सारा लीला सृष्टि जे भइरहेको छ उहाँको हातमै छ भने त उहाँले युद्ध रोक्न सक्नुहुन्थ्यो, सिधै युद्ध रोक्न सक्नुहुन्थ्यो, त्यो यो गर्नु जरुरी थिएन। र चाहिँ ती 16,000 जुन नारीहरूलाई विवाह गर्नु पर्यो उनीहरूको चाहिँ सम्मानको लागि, यदि उनीहरूको घरमा सम्मान पाउँदैनन् उनीहरूले भनेर नै उनीहरूलाई सम्मान दिएर विवाह गर्नु परेको अवस्था थियो। उहाँ भगवान हुनुहुन्थ्यो भने त फेरि त्यो उनीहरू घर जाँदा घरमा एकदम सुस्वागतम हुने खालको अवस्था सृजना पनि गरिदिन सक्नुहुन्थ्यो। हर तरहले घटेका घटनाहरूलाई लिएर यदि भगवान नै हो भने त उहाँले यो पनि गर्न सक्नुहुन्थ्यो, त्यो पनि गर्न सक्नुहुन्थ्यो। तर त्यसो भएन, यसो भयो, लीलामा त यस्तो घटना घट्यो, किन यसो भएको होला भन्ने खालका प्रश्नहरू उठ्छन्।
अब प्रभुको नामै लीला बिहारी, कर्तुम अकर्तुम अन्यथा कर्तुम, त्यो जुन सर्वसमर्थ छ नि त्यसको नाम परमेश्वर हो। त्यस कारणले भगवान्ले, मलाई मेरै गुरुले भन्नुहुन्थ्यो, भगवान्का बारेमा विवेचना गर्न हुन्न, विश्लेषण गर्न हुन्न, भगवान् संवादको विषय होइन, भगवान् एनालाइसिसको विषय होइन, भगवान् रियलाइजको विषय हो भन्नुहुन्थ्यो गुरुजीले। मेरो बुवाले पनि त्यही भन्नुहुन्छ। त्यस कारणले गर्दा तर प्रसङ्गले त बोल्नु पऱ्यो फेरि,
यसो नगरेर त्यसो गरेको भए किन हुन्थ्यो नि त भन्ने खालको सोध्छन् मान्छेले।
हो प्रसङ्गले त बोल्नु पऱ्यो, नबोले फेरि भक्तजनलाई पनि गाह्रो होला, आफूले सकेसम्म त प्रयास गर्नु पऱ्यो। लीला बिहारी भगवान् भएको हुनाले गर्दा यो सारा संसार परमात्माको विनोद हो। पहिला हामी भक्तले त्यही बुझ्नुपर्छ, अरूको बुझाइ र हामी भक्तको बुझाइ फरक हुन्छ।
परमात्माको विनोद हो, उहाँको आनन्दको लागि गरिरहनु भएको छ, खुसीको लागि।
प्रभुको लीला हो, अब आनन्द लिन त्यो पनि थाहा भएन, यो प्रभुको विनोद हो। उहाँले जति पनि जीवात्मा बनाइरहनु भएको छ नि, जति पनि यो संसारमा सृष्टि छ नि, अण्डज उद्भिज जरायुज स्वेदज, यसको खास कारण के थाहा हामीलाई? विज्ञानले चमत्कार गरेर मङ्गल ग्रहमा जान थाल्यो, विज्ञान पनि फेल छैन ईश्वरीय चेष्टाको अगाडि। खै मृत्यु जित्न सकेको छैन, बरु इच्छा मृत्युलाई प्रावधान बनाइदिन थाल्यो, बुढापो रोक्न सकेको छैन। त्यस कारणले गर्दा यो संसार भगवान्को चाहिँ विनोद हो। स्वयं निराधार विषय टनाटन, असङ्ख्य ब्रह्माण्ड खडा गरिकन, जगत जमायो कुन कर्मीले किन, लेखनाथले सोध्छन्। महाविद्वान हुने त हाम्रो लेखनाथ कवि शिरोमणि।
हो हो।
त्यस कारणले असङ्ख्य ब्रह्माण्डहरू खडा गरेर आफू निराधार छ, केही बेस छैन। यो कसले बनायो, किन बनायो, तिमीलाई थाहा छ? अनुत्तरित प्रश्न हो। किन भन्दा भक्ति सूत्रमा लेखेको कि यो भगवान्को आफ्नो विनोद हो। एउटा माकुराले जालो फिजायो, केही दिन जालोमा मजाले रिल्याक्स पारामा बस्छ, अलि पछि फेरि जालोभरि आफूमा समेट्छ। सृष्टिको पहिले थिएँ मै फगत, कोही थिएनन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिको पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, म बाहेक अरू छैन जगमा, मेरै विकास हो जगत। हजुरको प्रश्नको उत्तर यही हो। सुख सागरमा नेपालीमा श्लोकानुवाद, भाषानुवाद त भइहाल्यो, श्लोकानुवाद गरे शिखरनाथ सुवेदीले। अनि हाम्रो श्रीकृष्ण प्रधान भक्ति परम्पराका उनी सर्वोच्च कवि हुन्। अब हाम्रा कैयौँ ग्रन्थहरू छन्, प्रकाशमा ल्याउन सकिएको छैन, छपाउन पऱ्यो, बाँड्न पऱ्यो, कागज महँगो, एउटा छापखाना खोल्न पऱ्यो भनेको सक्दै सकिएन। अब हामी गुरुहरू अर्काले दिएको चाहिँ सिधा दक्षिणा खाएर ज्यान पाल्न पर्ने अवस्था छ। धार्मिक भावनामा ओतप्रोत भएका मान्छेले लौ गरौँ भन्ने माहौल बन्दैन, अब भगवान्को इच्छा नभएर होला, त्यसमा मैले चिन्ता गरेर पनि भएन। सृष्टिको पहिला म मात्रै थिएँ, पछि म मात्रै रहन्छु, बिचमा अहिले जे छ यो सब डेभलप सब म मेरै हो। अहमेवा समय वाग्रे, चतुश्लोकी भागवतमा पहिलो श्लोकमा भन्नुहुन्छ भगवान्, अहम, म पहिला म मात्रै थिएँ। त्यस कारणले यो सारा भगवान्को विनोद हो। र यो युद्ध किन रोक्नु भएन? भगवान्ले कर्म गर्नुबाट कहिले पछाडि सार्नु। भगवान्को एउटै आदेश छ हामीले, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, जस्तो अवस्था आउँछ त्यो अवस्थामा कर्म गर, कर्म गर्नबाट पछि नहट। लडाइँमा लड्न कौरवहरू कसिएर आए, उनीहरू युद्ध हुनै थियो, भगवान् किन रोकिरहनु?
उद्धवलाई के अरे अर्जुनलाई लडाइँ लड्ने थियो, किन रोकिरहनु, आफ्नो कर्म गर। लडाइँमा धनुबाण लिएर गएपछि अगाडि बाउ आए पनि हान्नुपर्छ बाण, विपरीततिरबाट आयो भने। लडाइँको अहिले पनि युद्धको नीति त्यही हो नि, भगवान्ले कर्म विमुख किन गराइरहने, नम्बर एक। दुईमा त परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय, तिनवटा लक्ष्य हो नि भगवान्का। साधुनाम परित्राणाय, साधुहरू सन्तहरू भगवान्का भक्तहरू, आफ्ना प्यारा भक्तहरू, आफ्ना साधकहरू, पतिव्रता नारीहरूको रक्षा। दुष्कृताम माने नराम्रो कर्म गर्नेहरूलाई के अरे उनलाई उद्धार गर्नका निम्ति, उनको विनाश गर्नका निम्ति साधुको रक्षा र अनि दुष्कर्मीलाई निग्रह गरेपछि के हुन्छ? सत्य सनातन धर्मको रक्षा हुन्छ, धर्म संस्थापनार्थाय।
धर्मको स्थापना।
त्यस कारण भगवानको उद्देश्य धर्म संस्थापना थियो। त्यस कारणले युद्ध रोक्ने त कुरै थिएन, किन भगवानले कै इच्छा थियो त्यो युद्ध। उहाँ पछि महाभारतमा प्रसङ्ग आउँछ नि, मैले जितेँ, हाम्रा बाणले हाम्रा गदाले जित्यो महाभारत युद्ध, हाम्रो बाहुबलले जित्यौँ भएर भीमसेनले घमण्ड गर्दाखेरि बर्बरिक नामका राजाको टाउको त बाँसा टुप्पमा राखेर भगवान्ले राखिदिनु भएको थियो। त्यसलाई गएर सोध, धेरै नगर भन्न, गएर सोधे के देख्यौ, कसले जित्यो यो युद्ध भन्दाखेरि हजारौँ हजारौँ सेना भगवानको त्यो जुन विराट स्वरूप छ त्यो मुखमा पसिरहेको थिए। महाकाल स्वरूप स्वयं भगवान् श्रीकृष्ण, हजारौँ हजारौँ जीवात्मा आइरहेछ संसारमा, प्रादुर्भाव भइरहेछन्, ती फेरि लय भएर उतै जान्छन्। त्यस कारणले गर्दा न पाण्डवले जिते न कौरवले जिते, भगवान्ले प्रभुलाई मात्र देखेँ मैले।
भगवान मात्रै लीला गरिरहनु भएको छ।
हजारौँ यो भीष्म द्रोण के अरे जति छ नि शल्य राजाहरू कृपाचार्य कहाँ गए, गए भित्र, 18 अक्षौहिणी सेना कहाँ गयो, त्यो महाकालमा विलय भयो। भनेपछि प्रभु भनेर भीमसेन त अलि कडा मान्छे हुन् नि त, अनि चाहिँ शरणागतिमा गए। त्यस कारणले गर्दा यो हुने हुन थियो। दोस्रो प्रश्नको उत्तर दिएँ। अब तेस्रो पनि प्रश्न सोध्नु भएको छ, तिनवटा प्रश्न एकैपल्ट। 16,108वटा रानी भगवान्ले किन विवाह गर्नुभयो भनेर भन्दाखेरि विवाह गर्नुपर्ने भएर विवाह गर्नुभयो। किन पर्यो त्यस्तो भन्दाखेरि प्राचीन कालमा भगवान् धन्वन्तरी अवतार लिएका बेलामा औषधिहरूले भगवान्लाई पतिभाव राखेर उपासना गरे, ती औषधिहरू पनि आएर त्यहाँ पत्नी भए। भगवान् श्रीराम भएका बेलामा जनकपुरमा सीतासँग विवाह गर्न गएका बेलामा त्यहाँ अरू कन्याहरूले नै प्रभुलाई पतिका रूपमा प्रार्थना गरे। भगवान् अहिले एक पत्नी व्रती छु भन्नुभयो, तिनलाई पनि एथा माम प्रपद्यन्ते ताम्स तथैव भजाम्यहम्, जसले जसरी प्रार्थना गरो उपासना गरो भगवान् त्यही रूपमा के अरे प्राप्ति हुनुहुन्छ। कुविदाले भगवान्लाई पति रूपबाट उपासना गरेन्। यो चाहिँ भक्तिको भित्री गहिरो कुरो हो कि सामान्य संसारिक आँखा र संसारिक नजरले अलिअलि गुरुजनहरूको जुठो पुरो खाएको हुनाले गर्दा यतिको खुलेको छ र यो त धेरै गहिरो कुरा। मैले पहिले प्रभुसँग माफी मागेँ नि, ममा यो खुबी छैन, तर केही त बोल्नु पऱ्यो। फेरि नबोले फेरि भक्तको अपमान हुने भयो। कस्तो समस्यामा छु म आज, बोलु यता कोही बिग्रन्छ कि भन्ने डर छ, नबोलु हजुर जस्तो भक्तको अपमान हुने भयो। दोहोरो चेपुमा परिरहेको छ, यता हेऱ्यो गाई उता हेऱ्यो गङ्गा भने जस्तो।
त्यस्तो होइन।
त्यस कारणले दण्डकारण्यमा गएका बेलामा ऋषिका कन्याहरूले पनि भगवान्लाई पतिभावबाट उपासना गरे, तिनीहरू पनि त्यही बेलामा आए। अनि भगवान्का भिन्न भिन्न अवतार भएका बेलामा जहाँ जहाँ प्रभु जानुभयो, जो जसले पतिभाव नारीहरूले मात्र उपासना गरे होइनन्, भगवान् परमात्मा उहाँ स्वर्गमा जानुभयो, स्वर्गका अप्सराहरूले नै भगवान्लाई पतिरूपबाट उपासना गरे, पुरुषहरूले नै पतिरूपबाट उपासना गरेका थिए। तिनीहरू सबै आएर ए यथा माम प्रपद्यन्ते ताम्स तथैव भजाम्यहम, जसले मलाई जुन रूपमा पछ्याउँछ मैले उनलाई उही रूपमा स्वीकार गर्छु। वसुदेव र देवकीले पुत्र रूपबाट उपासना गरे, भगवान् छोरै भएर आइबक्स्यो। नन्द बाबा यशोदा माताले पुत्र रूपबाट उपासना गर्नु, प्रभु छोरै भएर आइबक्स्यो। कंसले काल मृत्युको रूपमा उपासना गर्यो, सम्झ्यो सम्झ्यो भगवान् काल भएर मारिदिइबक्स्यो। शिशुपाल रात दिन भगवान्लाई शत्रु दुश्मन, ए त्यो मेरो शत्रु हो भगवान्, ए यथा माम प्रपद्यन्ते। 100वटा गाली सौला भनेर भन्नुभएको थियो, 101मा ए वैश्य भन्यो त छेत्री भएको बडो भएर चट टाउको काटिदिइबक्स्यो। त्यस कारणले ए यथा माम प्रपद्यन्ते ताम्स तथैव भजाम्य भगवान्को सूत्र हो यो। अब 16,108वटा विवाह किन गर्नुभयो भन्दा गोलोक धाममा भगवान् श्री हरि परमात्मा विराजमान हुने आसनमा अष्टकणिका छन् कमलका, गर्ग संहिता, तिनी 8वटा कणिकाहरू नै भगवान्का 8वटा पट्टरानी भएर आएर जन्मे। अनि 16,108वटा ती त्यहाँका जुन गोपीहरू छन् आएर भगवान्का अनि अङ्कसाइनी भएर आएर पृथ्वीमा जन्मे भन्ने एउटा मत छ। भिन्न भिन्न अवतार लिएका बेलामा अनि मैले भने पतिभावबाट उपासना गरेका तिनीहरू पनि आएर जन्मे। अब 3 नम्बरमा संसारिक आँखाले हेरौँ, भौमासुर नाम गरेका राजाले पृथ्वीका सम्पूर्ण सामन्त राजा महाराजाका छोरीहरू जम्मा गरेर 20,000वटा पुर्याएर विवाह गर्ने एकैपल्टमा ल्याएर पहाडका गुफामा थुन्यो। घनघोर ठुलो गुफा छ, अँध्यारो, ठुलो अजङ्गको ढुङ्गो लगाइदिएको छ, ढोकामा बाहिर आउनु छैन। भगवान परमात्मा सवारी भयो रे पृथ्वीमा भनेपछि दीनबन्धु दुःखहर्ता हे ईश्वर प्रभु हामीलाई उद्धार गरी बक्सोस् भनेपछि भगवान परमात्मा सवारी भयो। मुर नाम गरेका दैत्यलाई मारेर भयो, मुर प्लस अरी मुरारी, त्यही मुर नाम गरेका दैत्यलाई मारे हुनाले गर्दा मुरारी नाम रह्यो। त्यहाँबाट भित्र गएर भौमासुरलाई मारेपछि गएर ढोका खोल्नुभयो। ढोका खोलेपछि 16,100वटा केटीहरू बाहिर आए। दैत्यले हातमा समातेर छातीमा टाँसेर गिरगिटी खेलाउँदै लगेर थुनेको छ कि अहिले त यहाँ यति कडा छ समात, त्यो बेला कस्तो हुँदो? दैत्यले अपहरण गरेर लिएर गयो कि छोरीलाई घरमा कसले स्वीकार गर्ने? पानी काट्ने चलन थियो नि त्यो बेलामा त। अब कसले विवाह गर्ने? कति गाह्रो अवस्था भयो, एकदम गाह्रो भएपछि भगवान् जसले समस्या परेको बेलामा रक्षा गर्यो त्यही बाउ त्यही आमा त्यही पति हुन अधिकार छ। कहिलेकाहीँ यहाँ पनि देखिन्छ नि, एकपल्ट एकजना जोडी मलाई भेट्न आएको थिए, कसरी विवाह गर्यौ तिमीहरूले भनेर सोधेको, मलाई एउटा बाइकले हानेर भाग्यो राति, त्यो बेलामा उहाँ आउनुभयो र मलाई उद्धार गर्नुभयो। त्यस्तो विकराल समस्यामा मलाई चाहिँ आपत परेको बेलामा उहाँले मलाई बचाएको हुनाले मलाई नलिन नै सक्नुहुन्थ्यो। मलाई उहाँले लुम्बिनी अञ्चल हस्पिटल, अहिले त प्रादेशिक हस्पिटल भएको छ बुटोल, लिएर आउनुभयो। अनि मलाई केले उहाँलाई छोयो, उहाँ बस्नुभयो, स्याहार गर्नुभयो। अनि मैले उहाँलाई नै पति माने भन्थ्यो नि तिनी अलि पहिला कहिलेकाहीँ आउँछन्, त्यस्तो छ।
है।
त्यस कारणले गर्दा समस्या सर मलाई यस्तो अप्ठ्यारो परेका बेलामा रक्षा गरेपछि कुमार केटो छ, म हजुरकी पत्नी बनाएर सेवा गर्छु होइन, नलान त सकिन्थ्यो नि त। त्यस्तो अवस्थामा हानेर हिँडेको बेलामा के हुँदो, कसैलाई फोन गर्ने माहौल मिलेन, त्यहाँ के अवस्था थियो। त्यस्तै जस्तो हामीलाई लिएर आएर गुफामा थुनेर राखेको बेलामा अब हामी घर जाने कसरी, मुख देखाउने कसरी, दैत्य लिएर गएको, दानवले हरेको, बिटुल्लिएका अनेक छ नि त। जान्न मान्छे ल त त्यसो भए मैले बिहा गर्छु, ल मेरा श्रीमती भन्न, तिमीलाई सम्मान गरेँ मैले। 16,108वटा विवाह गर्न भगवान् 16,108 स्वरूप लिइबक्स्यो, प्लस 8 पट्टरानी 16,100वटा स्वरूप धारण गरेर भगवान्ले विवाह गरिबक्स्यो। अब दुईवटा कुरा विचार गर्नु पऱ्यो। यहाँ श्री कृष्ण भगवान्लाई अनेक लान्छना लाउँछन्, भगवान् श्री राम, भगवान् श्री कृष्ण, भगवान् सदाशिवको निन्दा गर्नेवाला साइबर ग्रुप छ यहाँ। हिन्दू धर्मका देवताहरूको निन्दा गरेर, हिन्दू धर्मको निन्दा गरेर पेट पाल्ने हजारौँ मान्छे छन् अहिले नेपालमा। कृष्णाष्टमी आयो कृष्णैको निन्दा गर्छ, रामनवमी आयो रामकै निन्दा गर्छ, शिवरात्रि आयो शिवैको निन्दा गर्छ, दुर्गा आयो देवीको निन्दा गर्छ। वैदिक सनातनी देवी देवताहरूको निन्दा गरेर, वैदिक सत्य सनातन हिन्दू धर्मको निन्दा गरेर हिन्दूकै कोखमा जन्मेका यी नाजायज औलाद भन्छ नि हिन्दीमा, यी नाजायज औलाद कुपुत्र कुपुत्रीहरूले। अनि यो साइबर ग्याङ हो क्या त्यो, साइबर सेना, हिन्दू धर्मको विरोध गर्ने, हिन्दू देवी देवता, हिन्दू संस्कृति, हिन्दू पर्व, दसैँ आयो दसैँको आलोचना, तिहार आयो तिहारको आलोचना, तिज आयो तिजको आलोचना, माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति आलोचना, यो एउटा चाहिँ के भन्छ यसलाई साइबर ग्याङ छ। द्वन्द्व आलोचना गर्छ श्री कृष्ण भगवान्को कृष्णाष्टमीमा, यति विवाह गरौँ उति विवाह गरौँ। अब कान खोलेर सुनुन् हाम्रा आदरणीय भक्तजनहरू, यो स्वधर्म टिभीमा भगवान्का परम भक्त हुनुहुन्छ, सबैलाई नमस्कार छ। भक्तले पनि सुन्नु पर्यो र उनले पनि सुनुन् जसले विरोध गर्छन्। भगवान्का धेरै पत्नी हुनुमा एक नम्बरको कारण भिन्न भिन्न समयमा भगवान्ले भिन्न भिन्न अवतार ल्याउँदाखेरि पति रूपबाट उपासना गरेका सम्पूर्ण भक्तहरू पत्नी रूपबाट आए। एक। दुई नम्बरमा अब घरमा पठायो भनेदेखि घरमा भित्र पस्न दिन्नन्, फेरि उनको विवाह हुन्न, दानवले लिएर गएको कसले विवाह गर्ने उसँग। नारीको सम्मान गर्न, नारी अस्तित्वको रक्षाका निम्ति भगवान्ले पत्नी रूपबाट स्वीकार गरिबक्स्यो। यो पृथ्वीमा भएका महिला अधिकारको कर्मीहरू, नारी अधिकार कर्मीहरूले त भगवान्को फोटोमा माल्यार्पण गरेर कार्यक्रम गर्नुपर्ने हो। यो पृथ्वीमा अर्कालाई लिएर गएकी मान्छेले के अरे छोरी मान्छेले कसले स्वीकार गर्छ? भगवान् श्रीकृष्णले स्वीकार गरिबक्स्यो। धेरै विवाह गर्नुभयो, सर्वसमर्थ छ। 16,100वटा रूप एकैपल्ट धारण गरेपछि गर्न पाइयो। एउटा स्वरूपमा 16,100वटा विवाह गऱ्यो भए पो समस्या। प्रताप मल्लका श्रीमती 52वटी थिए, प्रताप मल्ल एउटा थिए, गल्ती गरे, धेरै पत्नी जम्मा गरे। भगवान् त 16,100वटा स्वरूप धारण गरेर 16,100वटै पत्नीसँग बराबर दुलाहा भएर बसेर विवाह गरेर 16,108 घरमा भगवान् विराजमान हुनुहुन्छ नि त। अहिले पनि गरौँ न 200-400 विवाह गरौँ, कुरा गर्नेहरूले, तर 200-400 तिमीहरू हुन पऱ्यो नि, परेन। त्यस कारणले गर्दा भगवान् त परमात्माले गोवर्धन पहाड उचालिबक्स्यो।
बिल्कुल।
कालिया नाम गरेका नागका शिरमा गएर नाचिबक्स्यो। जङ्गलमा गाई चराउन गएका बेलामा आगो लायो, भगवान्ले अग्निपान गर्नुभयो। गुरुका छोरा मरेर गएकालाई फर्काएर ल्याउनु भयो, आफ्नै नन्द बाबा मरेर गएपछि फर्काएर ल्याउनु भयो। अनि ईश्वरसित तुलना गर्न सकिन्छ? ल त यहाँ भगवान् श्रीकृष्णले धेरै विवाह गरे भनेर यहाँ हामीले पनि विवाह गर्न पाऊँ भन्नेले एउटा घर उचालेर देखाऊ। भगवान्ले त गोवर्धन गिरीलाई उचालेर बक्स्यो।
मान्छेहरूमा एउटा प्रश्न के हुँदो रहेछ भने गुरुदेव, उहाँले मान्छेको जस्तै शरीर धारण गर्नुभयो र मृत्यु पनि भयो, तसर्थ जो मान्छेले मरण धर्म शरीर लिएर आउँछ त्यो मान्छे कसरी परमात्मा हुन सक्छ भन्ने प्रश्न एउटा, र त्यहीसँग जोडेर मलाई यो पनि बताइदिनुहोस्, हामीले धेरै सुन्न पाएका छैनौँ, भगवान कृष्ण र राधारानीको अन्त चाहिँ कसरी भयो?
राम्रो प्रश्न आयो। एक नम्बरमा भगवानको न जन्म भयो न मृत्यु भयो। श्रीमद् भागवत महापुराण राम्रोसँग पढेका मान्छे र राम्रोसँग सुन्ने सबैलाई थाहा छ। जन्मने बेलामा भगवान परमात्मा शङ्ख चक्र गदा र कमलको फुल हातमा लिएर कौस्तुभ मणि र वैजयन्ती माला लगाएर प्रभु विराज के अरे जन्मिबक्स्यो। शुकदेव स्वामीले गाउनुहुन्छ भागवत, तमद्भुतम बालक मम्बुजेक्षणम। अचम्मको छोरो जन्म देवकीलाई। किन जन्म अचम्मको? अरू अरू छोरा त नाङ्गे जन्मन्थे, यसलाई कपाल लाएर जन्मेछ। अरूको दुईवटा हात हुन्थे, उसका चाहिँ चारवटा हात छन्। अरूको टाउका केही हुँदैन थियो, पछि कान छेड्न पर्थ्यो, कानमा कुण्डल छ, शिरमा किरीट छ, वैजयन्ती माला गलामा छ। अरू त सामान्य बच्चा जन्मन्थे। अद्भुतम बालकम, परब्रह्म परमपुरुष परमात्मा चतुर्बाहु नारायण भगवान स्वयं श्रीहरिपुत्र भएर आइबक्स्यो। शुकदेव स्वामी आफै अचम्म एकदम भक्ति भाव विभोर भएर दशम स्कन्धको 1, 2, 3 अध्यायमा त्यसै गाउँदै जानुहुन्छ अगाडि नन स्टप। त्यस कारणले भगवान् जन्मने बेलामा सालनालसँग यो नाल झुन्ड्याएर
योनिबाट
अयोनिज प्रकट भइबक्सेको, प्रकट हुनुभएको।
अयोनिजा है हो,
देवकी मैया सुतेको बेलामा अगाडि भगवान् प्रकट भइबक्स्यो, जन्मनु भएको होइन,
प्रकट हुनुभएको।
प्रकट हुनुभएको। श्रीराम पनि प्रकटै हुनुभएको। रामायण प्रमाण छ नि, अध्यात्म रामायण छ, तुलसीकृत रामायण छ, होइन, धेरै रामायण छन्। त्यस कारणले भगवान् श्रीकृष्ण जन्मने बेलामा प्रकट हुनुभयो। जन्म हामीले मायाले श्रीकृष्ण जन्माष्टमी भनेको श्रीकृष्ण प्राकट्याष्टमी हुनुपर्ने हो कि प्राकट्य अष्टमी हुनुपर्नेमा हामीले मायाले भगवान्लाई माया गरेर, हामी त प्रेम लक्षण भक्ति शरणागति सिद्धान्त हो नि त। हामीले खुवाएर भगवान् अगाउने होइन नि, खुवाउँछौँ नि, प्रभु यति खानुहोस् प्रभु, मायाले कहिले सेलरोटी बनाएर खुवाइएला, कहिले के अरे खिर खुवाइएला, होइन। त्यस कारणले जन्मने बेलामा भगवान् प्रकट भइबक्स्यो, जन्मनु सालनालसँग जन्मिबक्स्यो होइन, नम्बर 1। नम्बर 2 मा यहाँ धराधाम छोडेर परमधाममा जाने बेलामा श्रीमद् भागवत महापुराण एकादश स्कन्धको अन्तिममा आउँछ, परमात्मा सशरीर, जुन शरीरबाट पृथ्वीमा चाहिँ भगवान् लीला गरिबक्स्यो, वृन्दावनमा चाहिँ गाई चराइबक्स्यो, गोकुलमा माखन चोर्ने मिश्री चोर्ने गरिबक्स्यो, त्यही शरीर अब लीला अनुसार कहिले 2 हाते भयो, कहिले 4 हाते भयो, कहिले सारथी हुनुभयो, कहिले हातमा साङ्ग धनुले लडाइँ लड्न जानुभयो, कहिले वंशी लिएर चाहिँ वंशी बिहारी हुनुभयो। त्यो भिन्न भिन्न भगवान्का जस्तै 11 वर्ष गोकुलमा बास, 14 वर्ष मथुरामा बास, 100 वर्ष द्वारावतीमा बास, जुन भगवान्का यी लीलाका क्षणहरू भए यी भए, तर त्यही शरीरसँग भगवान् परमात्मा फेरि श्रीमद् भागवत महापुराणमै छ प्रमाण, वैकुण्ठ गइबक्स्यो, न भगवान् जन्मनुभयो न मर्नुभयो, त्यो त अजन्मा हो।
हजुर। अनि यो प्रसङ्ग जुन छ नि गुरुदेव कि चाहिँ उहाँलाई तीर लागेको, खुट्टामा चाहिँ घाउ भएको र त्यसपछि अब मैले सुनेको प्रसङ्ग हो कि चाहिँ पाण्डवहरूले उहाँको चाहिँ शरीरका चाहिँ हाडखोरहरू पनि चाहिँ जम्मा गर्नु पर्यो भन्ने प्रसङ्ग र जम्मा गरेर उहाँले उनीहरूले चाहिँ त्यो
हजुर, यहाँ भागवत पुस्तकै छ, अहिले मैले बताउँछु, झिक्न मिल्छ नि, झिक्दा हुन्छ।
हजुर मिल्छ।
त्यस कारणले त भगवान् परमात्माको न जन्म भयो न मृत्यु भयो श्रीकृष्ण भगवान्को। जस्तै श्रीमद् भागवत महापुराण यहाँ पुस्तकै राखेँ, यहाँ धेरै नचाहिने नचाहिने हल्ला चलाइदिए कि हाम्रा विषयमा।
हजुर।
श्रीमद् भागवत महापुराण दशम स्कन्धको तृतीय अध्यायमा 8औं श्लोकमा शुकदेव स्वामीले वर्णन गर्नुहुन्छ, निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्याम देवरूपिण्याम विष्णुः सर्वगुहाशयः आविरासित यथा प्राच्याम दिसिन्दुरिव पुष्कल। आयो यहाँ सालनालसँग भगवान जन्मेको कुरा छैन। शुकदेव ऐ पनि भने मैले तमद्भुतम बालकम मम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदार युधायुधम श्रीवत्सलक्ष्मम कलशो विकौस्तुभम पीताम्बरम सान्द्रपयोत सौभगम। भगवान यसरी चाहिँ प्रकट भइबक्स्यो। व्यापक वर्णन छ, हेर्नुहोस्। महार वैदुर्य किरीट कुण्डल त्वेषा परिसक्त सहस्र कुन्तलम उद्दाम काञ्च्यङ्गत कङ्कणादिभिर विरोचमानम वसुदेव एकक्षेत्र। भगवान वसुदेवले भगवानलाई कसरी देखे? वैदुर्य किरीट कुण्डलबाट परिपूर्ण हुनुभएको होइन, कानमा कुण्डल लगाई बक्सेको, पीताम्बर चाहिँ धारण गरी बक्सेको, पयोद सौ के अरे बादल जस्तो वर्ण भइबक्सेको, श्रीवत्स चाहिँ गलामा लगाइबक्सेको, श्रीवत्स चिन्ह यहाँ छातीमा भइबक्सेको, गलसोमी कौस्तुभम गलामा चाहिँ कौस्तुभमणि धारण गरी बक्सेको, शङ्ख गदार योधा युधम शङ्ख चक्र गदा धारण गरी बक्सेको भगवान्लाई वसुदेवले देखे। श्रीमतीका पेटबाट झरेको देखेनन् कि? सम्पूर्ण सनातनी हाम्रा आदरणीय भक्तजनहरू क्लियर हुनुहोस्, भगवान्को सालनालसँग जन्म भएको होइन। श्रीमद् भागवत महापुराणमा प्रमाण छ, हामीले हाम्रो शास्त्र पढ्नुपर्छ। गीता प्रेस गोरखपुरले नेपालीमा निकालेको छ, लिएर आएर पढ्नु होला, आफै पढ्नुपर्छ। अहिले अब सुन्दा कति सुनिन्छ कति सुनिन्न। अब भगवान् मर्नुभयो भनेर हल्ला चलाउँछन् नि, त्यस कारणले भगवान् धराधाम छोडेर परमधाममा जाने बेलामा अथ तत्रागमत ब्रह्मा भवान्याच समम भव महेन्द्र प्रमुखा देवा मुनय सप्रदेश्वरा। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा 31औं अध्यायको पहिलो श्लोकमा सबै देवता आएका थिए। भवानी शङ्कर पनि आउनुभएको थियो, ब्रह्माजी पनि आउनुभएको थियो, सारा देवताहरू देवीहरू आएको थिए। तर कसैसँग पनि नदेखिकन भगवान् लोकाभिरामाम स्वतनुम धारणा ध्यान मङ्गलम योग धारणा याग्नेया दग्धा धामा विशत शोकम भनेर यहाँ सुखदेव स्वामीले भन्नुहुन्छ। भगवान् परमात्मा श्रीहरि यो परमात्मा यो संसारमा जुन शरीरबाट विराजमान भइबक्स्यो सशरीर परमात्मा वैकुण्ठमा सवारी भइबक्स्यो। श्रीमद् भागवत महापुराणमा एकादश स्कन्ध 31औं अध्यायको छैठौँ श्लोक। भगवान् जन्मने बेलामा सालनालसँग जन्मिबक्सेन, परमात्मा दिव्य स्वरूपबाट भगवत स्वरूप स्वयं अवतरित भयो, पृथ्वीमा अवतरण गरिबक्स्यो, प्रकट हुनुभयो या अवतरणै भन्न पर्यो, भगवान् अवतरित हुनुभयो र यहाँ तिरोहित मतलब यहाँबाट तिरोहित हुनुभयो, यहाँबाट फेरि उहाँ जानुभयो, उहाँबाट यहाँ आउनुभयो, 125 वर्ष बस्नुभयो अनि 125 वर्ष उमेर परिपूर्ण भएपछि भगवान् पुनः वैकुण्ठमा फिर्ता सवारी भइबक्स्यो।
हजुर।
भागवतमा प्रमाण छ भगवान्लाई बाण हानेको, खुन बगेको, भगवान्को के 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 नचैनी सब भारतका सिरियलको प्रभाव हो, त्यसमा विश्वास गर्न हुन्न। भगवान् त अजन्म, जसको जन्म हुन्न, जसको मृत्यु हुन्न। यसरी बुझ्नुभयो।
भनेपछि बाण लागेको त्यो प्रसङ्ग नै छैन है?
बाण लागेको छ, बाण लागेको छ तर गोडामा छोएको मात्र छ कि, यही छ प्रसङ्ग।
हजुर।
कुरो के थियो भन्दाखेरि श्री भगवान् ईश्वर परमात्मा
बाण लागेको भन्दा नि बाणले आएर चाहिँ उहाँलाई ढुङ्गेको।
आएर चाहिँ छोयो। किन त्यस्तो भयो भन्दाखेरि भगवान् त भक्तवत्सल, भक्तवत्सल प्रभुको नाम, भक्तको इच्छा गर्नु प्रभुको काम हो कि होइन? त्यस कारणले राम अवतार भएका बेलामा रावण पनि मऱ्यो, कुम्भकर्ण मऱ्यो, ऐरावण मऱ्यो, सब मरे, भूभार हरण भयो, विभीषणपछि राजा पनि बने। हिँड्ने बेलामा हनुमानलाई सोध्नुभयो, ए बाबु के माग्छु वरदान ल माग भन्दा जहाँ श्रीराम नाम त्यहाँ म सधैँ जान पाऊँ भनेर मागेँ। अहिले पनि हाम्रो पहाडमा देवता उत्रन्छ नि रामायण, रामायण गाउँदा मात्रै मान्छे काम छ कि भागवत गाउँदा काम छैन, पताउनु परेन। धर्मै मान्ने होइन, ईश्वरै छैन, हामी त भौतिकवादी भएर हिँड्नेहरू झन् धेरै काम छन्। म सप्ताह भन्नु गएन, खुब रामायण गाइदिन्छु, ल ल अलिक काम हो, धर्म छैन भन्दा हिजो हिँडा हिँड्नु त्यो यिनीहरूलाई त उफार्नु परेन। जहाँ श्रीराम नाम त्यहाँ म जान पाऊँ। जामवान्तलाई के माग्छु वरदान माग बाबु भन्दाखेरि प्रभु मेरो लडाइँ लड्ने, हजुरसँग लड्न मन छ, लड्ने इच्छा पुरा भएन। भगवान् लडाइँ पनि लडिबक्स्यो, उता ससुरो पनि बनाइबक्स्यो, छोरी विवाह गरेर ससुरो बुवा बनाएर जामवन्तलाई पनि कृतार्थ बनाइहुनुभयो। अङ्गद बसेका थिए, तिमीलाई के चाहियो ल भन भनेर भन्दाखेरि तपाईँले मेरो बाबा मार्नु, मैले हजुरलाई मार्न पाऊँ, जय होस् ल मलाई मारौला, तर श्रीकृष्ण भएका बेलामा तिम्रै कारण बनाएर म चाहिँ परमधाम जाउँला भने हुनाले त्यही अङ्गद आएर जराना मरेको ब्याधा भएर जन्म्यो। हेर्नुहोस् त, भगवान् सन्त सङ्गत नबसी भगवान्को दर्शन गर्दा मात्र भगवान्लाई त्यत्रो सहयोग गरे अङ्गदले, आजन्म सेवा गरे। भगवान्को चरण सेवा गर्दैमा हुन्न, साधुहरू सन्तहरूको चरणको धुलो शिरमा लाग्नुपर्छ र मतलब बुद्धि चाहिँ अमल बन्छ, विमल बन्छ, परिशुद्ध बन्छ। त्यत्रो सेवा गरेका अन्तिममा हजुरलाई नै मार्न पाऊँ भनेपछि हुन्छ, जय होस्। भगवान् त यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। त्यही जराना मरेको ब्याधा भयो र उसले बाण हान्यो, बाण गएर पैतालामा छोयो र भुइँमा खस्यो। जराना मरेको ब्याधा मृग मऱ्यो भनेर दौड्दै गयो। जाँदाखेरि भगवान् परमात्मा विराजमान, निशाना त अचुक थियो। रोयो, प्रभु हजुरलाई लाग्यो कि सो त रगत, भगवान् अमूत्र पुरी भगवान्को रगत आउँछ भने त्यो फोटोमा त्यस्तो बनाइदिएको मात्र हो। अनि त्यसपछिबाट न भगवान्को खकार आउँछ, न सिँगार आउँछ, न दिशा आउँछ, न पुरुष माने दिशा आउँछ, न मूत्र माने पिसाब आउँछ, न पसिना आउँछ। सामान्य देवताको त त्यो केही हुन्न, ऊ त परब्रह्म परमपुरुष परमात्मा भगवत विग्रह हो नि। यो विश्व ब्रह्माण्डको कन्ट्रोलर डाइरेक्टर म्यानेजर हो त्यो। करोडौँ करोडौँ ब्रह्माण्डको नायक हो, असङ्ख्य ब्रह्माण्डको स्वामी हो। कहाँ उसलाई चाहिँ सामान्य नजरमा हेर्न हुन्छ भने यदि होइन अनगिन्ती हामी यो ब्रह्माण्डमा यति प्राणी छौँ, अरूमा कति होला कति होला, सबैको सम्पूर्ण यो हृदय मण्डलमा बसेर साक्षी भएर बस्ने सबैको सञ्चालक हो त्यो। त्यस कारणले भगवान्लाई बाण लायो, त्यही न्यु पाएर तिमीले मलाई मार्न पाऊँ मैले आशीर्वाद मागेको थियो, मैले आशीर्वाद दिएको थिएँ, बाणले मलाई छोयो, ल भयो ल इच्छा पुरा भयो भनेपछि त्यही भएर रुन्छ जरा बिहा यसो हो कुरा। त लागेको घाउ कहाँ लाग्नु भगवान्लाई? महाभारत लडाइँमा त्यत्र बाण हान्दा भगवान्लाई छिरेको कहीँ कोतरेन, त्यो त भगवत विग्रह हो नि। कहाँ त्यस्तो बाणले कोतर्ने काट्ने आगाले पोल्ने शरीर हाम्रो जस्तो हो र भने।
The Secrets of Life with Subash Agam.